विनाशकारी भूकम्प गएको 4 वर्ष बितिसकेको छ। यस अवधिमा सरकारले भने जस्तो पुनर्निर्माणको काम सन्तोषजनक छैन। अधिकांश सांस्कृतिक सम्पदाहरू भग्नावशेष बन्ने अवस्था आइसकेको छ। बसन्तपुर दरबार, रानीपोखरी, मठ मन्दिर, सत्तलहरू लगायत अन्य पुरातात्विक सम्पदाको पुनर्निर्माणले गति लिन सकेको छैन। सरकारले पुनर्निर्माणको जिम्मा पुरातत्व विभाग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, स्वदेशी तथा विदेशी दातृ निकायहरूलाई दिएको थियो। तर भूकम्पको 4 वर्ष पूरा भइसक्दासम्म पनि पुनर्निर्माणमा खासै प्रगति हुन भने सकेको छैन। करिब 500को हाराहारीमा पुरातत्व विभागलाई सम्पदाको पुनर्निर्माण गर्ने जिम्मा पाएको छ। तर हालसम्म 35% पनि काम भएको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न तरिकाबाट काम भइरहे पनि 5 वर्षमा सबै सम्पदा पूर्ववत अवस्थामा फर्कने अवस्था नरहेको बताएको छ।
यो दुईटा पार्ट छ। एउटा उपभोक्ता समिति मार्फत बनाउने भनेर छ, जसको हाराहारीमा 10 करोड जति छ, 9 करोड 97 लाख जति हो। र निर्माण व्यवसायबाट ठेक्कापट्टाबाट मन्दिर र ब्रिज र केही ब्युटिफिकेसनको नाउँमा एउटा ठेक्कापट्टा भर्खर भएको छ, अस्ति 2 गते सम्झौता भएको हो। त्यसै अनुरूप त्यो चाहिँ झन्डै झन्डै 15 करोड रुपियाँ जति छ। भनेपछि दुईवटा गरेर 25 करोड रुपियाँको लगानीमा छ त्यो रानीपोखरी।
यस वर्ष पुरातत्व विभागको मातहतमा 389वटा सम्पदाहरू पुनर्निर्माण गर्ने विभागका प्रवक्ता राम कुँवरले बताएका छन्। गत वर्ष र यस वर्ष 123वटा पुनर्निर्माणका योजनाहरू तय भएका छन्। यसैगरी 200को हाराहारीमा नयाँ योजना बनाइएको छ। सबै सम्पदा मौलिक संरचनामा बनाउने भनिए पनि स्रोत र सामग्रीको अभावका कारण समयमा काम गर्न नसकिएको प्रवक्ता कुँवर बताउँछन्।
379को कुरा गरेँ, 89, 389, ती सम्पदाहरूलाई करिब 3 अरब हामीहरूले चाहिँ प्रस्ताव गरेका छौँ। त्यही अनुसारको कार्यहरू हामीले अगाडि बढाउँछौँ।
जस्तो अब हजुरहरूले कता कताको सम्पदाको चाहिँ पुनर्निर्माण सुरु गरिसक्नुभयो अहिले?
अहिलेसम्म त हामीहरूले अहिलेसम्म 72 सालदेखि अहिलेसम्म करिब 380 सम्पदाहरू सम्पन्न भइसकेका छन्। त्यसमध्ये 305को हाराहारी पुरातत्व विभागले गरेका छन् भने अन्य सम्पदाहरू कुनै नगरपालिका मार्फत भएका छन्, कुनै केबिपिटी मार्फत भएका छन्, कुनै केही मित्र राष्ट्रहरूको सहयोगबाट भएको छ। तसर्थ अहिलेसम्म हामीहरूले पुरातत्व विभाग लगायत अन्य नगरपालिकाहरू, त्यस्तै गरी मित्र राष्ट्रहरूको सहयोगबाट 380को हाराहारी सम्पन्न भइसकेका छन्।
अबको 2 वर्षभित्र भने सम्पदा पुनर्निर्माणको काम सकिने उनको दाबी छ। भूकम्पबाट भत्किएका मठ मन्दिर, देवल, सत्तल जस्ता पुरातात्विक सम्पदा विदेशीको आर्थिक तथा प्राविधिक सहयोगमा पुनर्निर्माण भइरहेका छन्। विदेशीको सहयोग सराहनीय छ, तर क्षतिग्रस्त सम्पदा पुनर्निर्माणमा विदेशीको नेतृत्वमा काम भइरहँदा नेपाली परम्परागत ज्ञान र सिप भावी पुस्तालाई हस्तान्तरण प्रक्रिया रोकिन सक्छ। यस सम्बन्धमा पनि ध्यान दिनु अत्यन्त जरुरी छ। क्यामेरामा डेभिड राई र दिपु शाहका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।